नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 22 जनाको मृत्यु भएको छ। नदीमा डुबेको बसबाट पछिल्लो पटक एक महिलाको शव निकालिएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। उनीहरूमध्ये अधिकांशको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेलाई भरतपुरका विभिन्न अस्पतालमा उपचारका लागि लगिएको छ। मृतकको शनाखत हुन सकेको छैन। गौरबाट हिजो साँझ 5:30 बजे पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको बस मोगलिन नारायणगढ़ सड़क खण्ड अन्तर्गत जलबिरे नजिक आज बिहान सड़कबाट त्रिशुली नदीमा खसेको थियो। नदीमा पानीको बहाव बढ़ी भएकाले उद्धार कार्यमा समस्या भएको छ। बसको पाङ्ग्रा मात्र नदी बाहिर देखिएको छ। गस्तीमा रहेको प्रहरी टोलीले बिहान 4 बजेतिर सो बस त्रिशुली नदीमा खसेको देखेको थियो। प्रहरीले थप यात्रु रहेको आशंकामा उद्धार कार्य जारी राखेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा कंग्रेसका तर्फबाट आज 13 जना मन्त्री थपिएका छन्। सबै मन्त्रीले आजदेखि कार्यभार सम्हालेका छन्। शीतल निवासमा विशेष कार्यक्रमका बीच प्रधानमन्त्रीको उपस्थितिमा पद तथा गोपनीयताको शपथ लिएपछि नवनियुक्त मन्त्रीहरूले कार्यभार सम्हालेका हुन्। अर्जुन नरसिंह केसी शहरी विकास, प्रकाश शरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, केशव कुमार बुढाथोकी सामान्य प्रशासन र सूर्यमान गुरूङ श्रम तथा रोजगार मन्त्री बन्नु भएको छ। त्यस्तै रोमी गौचन थकाली वाणिज्य, सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, जीवन बहादुर शाही संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दीपक गिरी सिंचाई, नवेन्द्र राज जोशी उद्योग, शंकर भण्डारी वन तथा भू संरक्षण, गगन थापा स्वास्थ्य र हृदयराम थानी सहकारी तथा गरिबी निवारण मन्त्री बन्नु भएको छ। पदभार सम्हालेसँगै स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र सुधारका लागि काम गर्ने बताउनु भएको छ। आफू सांसद भएकै समयदेखि स्वास्थ्य क्षेत्रमा रहेका विकृति र विसंगति हटाउन प्रयासरत रहेको भन्दै उहाँले डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्ने बताउनुभयो। मन्त्री परिषद गठन भएकै बेला उपप्रधान सहित 2 जना मन्त्री पठाएको कंग्रेसले पार्टीभित्रको भागबण्डा नमिल्दा लामो समयसम्म अन्य नाम तय गर्न सकेको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वास्थ्य क्षेत्रको बेथिति अन्त्यको माग गर्दै आन्दोलनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागहरूलाई गम्भीरतापूर्वक लिइदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा भएको भेटमा केसीले प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा आफूले पछिल्लो अनशन तोडेकाले माग सम्बोधनका लागि वर्तमानको सत्ता गठबन्धन गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। दूर दराजमा सुलभ स्वास्थ्य सेवाको प्रबन्ध, सार्वजनिक संस्थानहरूमा क्षमताका आधारमा नियुक्ति, योग्य विद्यार्थीले सर्वसुलभ चिकित्सा शिक्षाको अवसर, माथेमा आयोगको प्रतिवेदनको कार्यान्वयन, राज्यका जिम्मेवार पदहरूमा रहेका व्यक्तिहरूको जिम्मेवारी बोधका लागि आफ्नो आन्दोलन केन्द्रित रहेको केसीको भनाइ थियो। उहाँले माग सम्बोधन नभए सत्याग्रह थाल्ने चेतावनी समेत दिनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले डाक्टर केसीको मागमा सरकार गम्भीर रहेको जनाउँदै माग र मुद्दाबारे थप अध्ययन गरेर प्रक्रिया अगाडि बढाउने आश्वासन दिनुभयो। प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताको दायित्व राज्यले लिनुपर्ने मान्यताप्रति आफू सजग रहेको धारणा राख्नुभयो। दाङमा एक महिलाको हत्या भएको छ। त्रिपुर नगरपालिका वडा नम्बर 11 डोक्रेनाकी 49 वर्षीय विष्णु ओलीको गैराती धारिलो हतियार प्रहार गरी उनकै घरमा हत्या भएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। घरमा एक्लै भएको बेला उनको हत्या भएको उहाँले बताउनुभयो। ओलीका श्रीमानले दोस्रो विवाह गरेपछि अंश बण्डा गरी गत वर्षदेखि एक्लै बसिरहेकी थिइन्। घटनाबारे अनुसन्धान भइरहेको एसपी सिंहले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।